स्वागत छ। आज हामी स्यामुएल ग्रिनबर्गको एउटा रोचक पुस्तक How to Become a Communication Genius: 49 Simple Rules मा अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो सञ्चार कलाको बारेमा छ।
पुस्तकले भन्छ कि यसका 49वटा सरल नियमले हाम्रो कुराकानीलाई एकदमै सहज, शिष्ट अनि अझ प्रभावकारी बनाउन सक्छ रे। आज हाम्रो उद्देश्य चाहिँ यो किताबबाट श्रोताहरूका लागि केही महत्त्वपूर्ण ज्ञान, केही अन्तर्दृष्टिहरू निकाल्नु हो, ताकि सञ्चार कौशलमा सुधार आओस्।
हो, यो खालि नियम पढेर सुनाउने मात्र होइन, होइन? हामी यसको गहिराईमा जाने प्रयास गर्नेछौँ।
बिल्कुल।
किनभने सञ्चार त कस्तो भने हाम्रो जीवनको हरेक पक्षमा छ, व्यक्तिगत सम्बन्ध होस् वा कामको ठाउँमा। पुस्तकले भने जस्तै कोही जन्मजात बोल्न खप्पिस होलान्, तर धेरैले त सिक्नुपर्छ। अनि रमाइलो कुरा के छ भने धेरै बोल्नु वा नराम्रोसँग बोल्नु दुवैले बिगार्छ।
हो त नि।
आज हामी खासमा तीनवटा मुख्य भागमा कुरा गर्छौँ। सम्बन्ध कसरी बनाउने, सुन्ने कसरी अनि आफ्नो कुरा कसरी राख्ने।
ल, त्यसो भए पहिलोबाटै सुरु गरौँ न त। सम्बन्ध बनाउने, मतलब अरूसँग सुरुमै राम्रो सम्बन्ध, त्यो ऱ्यापोर्ट भन्छ नि, कसरी बनाउने? पहिलो भेटमै राम्रो छाप पार्नु किन जरुरी छ त?
पहिलो छाप त निकै महत्त्वपूर्ण हुन्छ, होइन त? किताबको पहिलो अध्याय नै यही विषयमा छ। नियम 1ले नै भन्छ, अभिवादन र विदाई गर्दा अलि हार्दिकता चाहिन्छ।
सामान्य शिष्टाचार जस्तो।
हो, सामान्य तर महत्त्वपूर्ण। यसले सम्मान देखाउँछ, तर यसमा पनि कस्तो भने ठाउँ अनुसार फरक हुन्छ। जस्तै अस्ट्रेलियामा हात मिलाउने चलन छ, आँखामा हेर्ने, फ्रान्समा हात मिलाउने अनि गालामा मुहाई खाने चलन छ।
ए हो र?
यो कुराहरू यात्रा गर्दा वा बाहिरका मान्छेसँग भेट्दा जानिराख्नु राम्रो।
अभिवादन पछि नि त्यो सम्बन्धलाई अलि बलियो बनाउन अरू के चाहिन्छ होला?
हो, त्यहीँनिर आउँछ नियम 3को कुरा। त्यो हो इमान्दारी। किताबले एकदम जोड दिएको छ, मान्छेहरूसँग साँच्चीको चासो देखाउनुपर्छ, देखाउटी होइन।
मतलब भित्रैदेखि आउनु पर्यो।
हो, मान्छे अलि स्वार्थी त हुन्छन् नै स्वभावले, तर जब हामी अरूमा साँचो चासो देखाउँछौँ तब उनीहरूले पनि हामीलाई मतलब गर्छन्, सम्मान दिन्छन्।
यसको कुनै उदाहरण छ कि किताबमा?
एउटा निकै राम्रो उदाहरण छ। एकजना महिलाले घर भाडा तिर्न नसक्ने अवस्था भएछ। उहाँले सिधै गएर भाडा घटाइदेऊ भन्नुको साटो घरधनीलाई भेटेर पहिले देखाएको सहयोग, धैर्यताको लागि मनैदेखि धन्यवाद दिनुभएछ। एकदम प्रशंसा गर्नुभएछ।
अनि?
अनि आफ्नो समस्या पनि इमान्दारीपूर्वक राख्नुभएछ। त्यो साँचोपना र सम्मान देखेर घरधनीको मन पग्लिएछ क्या।
ए बाबा।
भाडा त घटाइनन् रे, तर।